उतिखेर चाहिँ मानिसहरूमा श्रद्धा र भक्ति ज्यादा थियो र धार्मिक विधि विधानमा उनीहरू जोड दिन्थे र धेरै हदसम्म अन्तर्मुखी परिपाटीको अनुसरण गरिन्थ्यो त्यतिखेर। भने अब अहिले के भने यो बहिर्मुखी भएर गयो। एउटा भनौँ न एक प्रकारले अहिले हामीले बुझ्ने भाषा भने एउटा फेसनको रूपमा बहिर्मुखी दृष्टिकोणको विकास भयो, तर यसको अन्तर्मुखी साधनाको जुन गम्भीर गहन पक्ष हो त्यो चाहिँ शिथिल भएको छ। त्यसले गर्दा अलिकति यसको मूल मर्म कतै खस्कँदै जाने हो कि भन्ने सम्भावना चाहिँ छ। दक्षिणा भनेको श्रद्धा हो। श्रद्धाले जति दिए पनि दक्षिणामा बार्गेनिङ हुँदैन है। अब आजभोलिको कुरा छोडिदिउँ, त्यो पहिले पनि हुँदैन, अहिले पनि खास गरेर नेपालमा दक्षिणा त्यो तोकिएको छैन। त्यस कारणले अब श्रद्धाले दिने, कसलाई दिने त भन्दाखेरि गुरु पुरोहितलाई दिने, अनि छोरी चेलीलाई दिने, ज्वाइँ भान्जालाई दिने। अब अलि सक्नेले 1-2 रुपियाँ पनि दिँदा। पहिले पहिले सुरु सुरुको कुरा मुद्रामा 2 पैसा 5 पैसा दियो भने मान्छे खुसी हुन्थे र कसैले पनि त्यसरी मलाई पैसा थोरै दियो भनेर भनेको मलाई अनुभव छैन सानो। अब घरमा अब यो केरा पाक्ने सिजन छ दसैँको बेला, घरमै छ भने केरा छ भने अथवा अरू कुनै फलफुल छ भनेर भने दिने हो। त्यो बेला पैसाको महत्त्व के गर्ने त, पैसा बजार थिएन, पसल थिएन होइन, जहाँ चाहिँ हामीले चाहिँ एउटै लुगाले होइन पनि अथवा एउटै पोसाकले पनि कयौँ दशैँ मनाउँथ्यौँ। पहिलेका चाहिँ हाम्रा नारी दिदीबहिनीहरूलाई पनि एउटै तिजमा किनेको त्यही तिलहरी त्यही रातो सारीले कति वर्ष मनाउँथे। होइन, अब यस्तो थियो। अब घर गाउँमा अब मान्छेले एक थरीले खेल्थे, तास पनि खेल्थे। अब हाम्रोतिर चाहिँ कस्तो भन्यो भने कोही कोही चाहिँ अब कोही कोही हुँदै त्यस्तो चाहिँ पैसामा खेल्ने थिए, तर अब के भने बिना पैसाको क्या त्यो बेला कोट पिस भन्ने हुन्थ्यो, अहिले जस्तो म्यानेजर थिएन त्यो खेल्ने, अथवा पिङ खेल्ने मुख्यको चाहिँ कुनै कुनै केटाकेटीहरूले चाहिँ त्यो पिङमा पालो पाउँदैन थिए होइन। एउटा टोलमा त एउटा पिङ हालिन्छ 10-8 घरको बिचमा। अब अहिले काठमाडौँमा पिङ हाल्ने ठाउँ छैन, यहीँ बानेश्वरै कई ठाउँमा पिङ हालिन्थ्यो, लिङ्गे पिङ। केही वर्ष अगाडिसम्म नै भनौँ न 20-25 वर्ष अगाडिसम्म पनि अलिअलि हाल्थ्यो। अब सब कुनै खाली ठाउँ पनि छैन, चौर पनि छैनन्, मान्छेहरूले त्यसलाई के गरे आफ्नो बनाइसके। हामी आफैले मेट्यौँ होइन। हामी राज्य सरकारको राज्यको नीति पनि रहेन यस्तो बचाउँ भन्ने। कति चाहिँ देउरालीहरू मासिए, कति चाहिँ ठुल्ठुला चौतारीहरू खतम भए बाटो बनाउने नाममा। हेर्नु अब त दुःखको कुरा चाहिँ भनौँ भने दसैँमा चाहिँ दही चिउरा होइन, केरा, त्यसपछि गएर अब मिठाई सिठाईको चलन यतिखेर हुँदैन, अनि माछा मासु खानेलाई मासु होइन। कति मान्छेहरूले त खसीको त्यो बेलाको त्यो के भन्छ बुकुवा बनाएर पछिसम्म खाएको पनि थाहा छ मलाई। 2-4 कति महिनासम्म रहन्छ त्यो होइन, राखेर त्यो पनि खान्थे। तर अहिले अब अलिकति फरक छ। तैपनि मान्छेहरू दसैँमा चाहिँ खोजी मेली ऋण पान गरेर भए पनि त्यो ऋण त लियौँ, कसरी कुन स्रोतबाट तिर्ने भन्ने नभइकन मान्छेले ऋण लिइहाल्ने क्या त्यो अब मिठो मसिनो खानको लागि आफ्नो औकातले जे खान्छ त्यो हुने हो। बोको खसी काट्ने कतिखेर त भने एउटा देवी शक्तिको यस्तो पूजामा जसलाई बलि चढ्छ, चढाएर त्यसका पनि मन्त्र छन्, विधि छन्, नियम छन्, त्यो प्रक्रिया पुरा गरेर चढाएर प्रसाद रूपमा खाने हो आफू। तर बलि सात्विक ढङ्गले गर्ने हो भने सात्विक जसको जीवनचर्या छ उसले बलि गर्नु पर्दैन। जसले मांसाहार गर्छ उसले बलि चढाउन अनिवार्य छ। जे खान्छ त्यो चढाएर खानुपर्छ, नभए प्रसाद बन्दैन। दसैँ आएपछि घर लिप्ने, कसैले सेतोले लिप्थे, कसैले रातोले लिप्थे, पहाडतिर हो कि कमेरोले लिप्ने हो भने सेतो कमेरो, रातो माटो किन्नु पर्दैन होइन, गाउँमै पाइन्छ, गाउँठाउँमै पोत्ने। अनि बाटो खन्ने, पँधेरो जाने, बेसी जाने, गोठ जाने होइन, अनि वन जाने, सबै बाटाहरू खनिन्थे, सफा गरिन्थे होइन। त्यो झास झुस काटेर अनि त्यसपछि त्यो गरेर त्यसमा फेरि श्रमदानबाट त्यो उपभोक्ताहरू जति छन् त्यसका सबै आउँथे घर लगाउने। एक दिनमा सक्ने हो कि 3 दिन लाग्ने हो कि 4 दिन, 2-3 दिन लाग्थ्यो, एक दिन 2 दिन बढीमा 3 दिन लाग्थ्यो। 3 दिन श्रम गऱ्यो, आफ्नै बाटो बन्यो, आफै हिँड्यो, आफैले प्रयोग गर्यो। हामीले टिका र जमरा लाउनुको पछाडिको रहस्य के छ भने हाम्रो नेपालको सामाजिक रीतिथिति पनि जोडिएको छ यसमा। किनभने हामी कृषि प्रधान देश थियौँ कुनै बेला, कुनै बेलाको केही वर्ष अगाडिसम्म पनि। अब अहिले त छैनौँ पनि, अहिले राज्यले पनि त्यो मान्दैन। अब मानिसहरू खेती गर्ने मान्छे पनि छैनन्, सब गइहाले। जौ यस्तो चिज हो कि त्यसले जहिले सुकै जस्तो सुकै रोगमा पनि खान मिल्ने। अब त्यसको जमरा बनाउँदा त्यो जमरालाई पूजा गरेर मन्त्र गरेर जल सेचन गरेर है 9 दिनसम्म। अब त्यो दसौँ दिन लाउँदा फेरि त्यस दिन चाहिँ अब के हुन्छ भने त्यो मन्त्रहरूसहित आशीर्वाद दिएर लगाउँदाखेरि र हाम्रो के छ भने त्यसले हामीलाई एउटा ऊर्जा प्रदान गर्छ, हामीलाई एउटा मनोवैज्ञानिक बल पनि प्रदान गर्छ। त्यसले मनले चिताएको कुरा असल चिताउनु, मनले चिताएको पुगोस् भने सबै कुरा आएन। अर्को कुरा सन्तानले डाँडाकाँडा ढाकुन्, किन हामीलाई सन्तानको त्यो महत्त्व छ। हाम्रो पुर्खाहरूले हामीलाई प्राप्त गर्नलाई कति दुःख गरे, कति तपस्या गरे। अर्को आशीर्वाद भनेको चाहिँ दुबो मौला जस्तो मौलाउनु हैन, अर्थात् तिमीले पनि कहिले क्षय नहुनु, तिम्रो विस्तार विकास चाहिँ भइरहोस्। यी तिनवटा चाहिँ म हतपत छुटाउँदिनँ। अब अरू अरू त मैले त भने चाहिँ मलाई त मुखिया खरदार भएस् भन्ने पनि आशीर्वाद पाएको मैले पहिला सानोमा सम्झन्छु क्या। एकजना हुनुहुन्थ्यो मुखिया भएस् भन्नुहुन्थ्यो है। अब त्यो म चाहिँ मैले टिका लाउँदा मुखियाभन्दा अलिक ठुलो भएको चाहिँ भइसकेको थियो क्या। किन हाम्रो बाबुबाजेहरू मुखिया खरदार हुने, अनि त्यहाँभन्दा माथि चाहिँ सोचेकै थिएन उहाँहरू, त्यहाँ मुखिया हुनु भनेर भन्ने आशीर्वाद दिने। टिको लाउन हिँडिन्थ्यो। एउटा अर्को के भने टिको लाउने चाहिँ चलन कस्तो थियो भनेर भने घरमा लगाइसकेपछि रोल क्रमले नि आफ्नो त्यहाँ इष्ट दाजु बाबु हजुरबा काका को को हुनुहुन्छ, अनि त्यो सबभन्दा पहिले सबभन्दा पुरानो जेठाकोमा जाने सबैजना। त्यहाँ एउटा चाहिँ अलि भिडभाडै हुन्थ्यो। अब त्यहाँ चाहिँ 20-30 जना मान्छे चाहिँ पर्खनै पर्ने, अनि उसलाई त्यसभन्दा मुनिको को छ, अनि त्यहाँभन्दा पछिका फेरि सबै अर्को ठाउँमा जाने होइन। 1-2 वर्षको बच्चा त्यो रुनेहरूलाई चाहिँ बरु त्यस्तोले ल लगाइदियो भनेर पठाइदिन्थे। अब अरू अलिकति बुझ्ने भइसकेपछि चाहिँ हामी लाइनमै बस्नुको लर्को लगाएर। यो यस्तो छ, अनलाइनबाट सबै कुरा अब अहिलेको यो जमाना छ विज्ञानको, त्यसमा त भन्नै परेन। तर त्यसले जुन फलको हामी आशा गर्छौँ फल प्राप्त हुँदैन। त्यसले एउटा यो रहेछ इन्फर्मेसन दिन्छ, त्यसले फल दिँदैन भन्ने मेरो विश्वास छ, मान्यता छ। हामीले त के भने शिरमा हात राखेर होइन, गोडामा ढोगाएर आशीर्वाद दिने र लिनेको शारीरिक स्पर्श पनि हुनुपर्छ।